अब केटकेटी स्कुल गएपछि मात्रै बुन्थेँ के अरे। अनि मेरो अलिक थोरै हुन्थ्यो त्यतिखेर, 1500 1000 रुपियाँसम्म बनाउँथेँ महिनाको। त्यो मेरो छुट्टै पैसा, मैले बुढाको पैसा खर्च गर्ने, मेरो पैसा खुरुखुरु ब्याङ्कमा राख्ने। मैले नमाग्ने के पैसा भनेपछि, आफूले कमाएँ भनेपछि त्यो पैसा थियो मसँग अलिकति ब्याङ्कमा, त्यस्तै 12-13 हजार रहेछ मसँग पैसा। त्यसपछिबाट त्यो 5,000 हाल्दा त मेरो त पैसा धेरै नै भयो नि। त्यसपछि म त्यो पैसा लिएर नारायणघाट गएँ। नारायणघाट गएको त्यो धागो पसल कहाँ गएर अनि धागो हालिदियो। मलाई त त्यस्तै 15,000को जति धागो फेरि बढी हालिदियो त्यसले त है, लैजानुहोस् म पछि आउँछु पैसा लिन भनेर। मलाई त डर लाग्यो नि त, कहिल्यै त्यस्तो उधारो नगरेको मान्छे। जस धागो लिएर आएँ, अब त्यो पैसा भइसक्यो, त्यसलाई दिने पैसा भइसक्यो, अब म त्यो कहिले आउला भन्ने मात्रै चिन्ता के मलाई। त्यो व्यापारै नगरे मान्छेलाई, उधारै नगरे मान्छेलाई एकदम पिर लाग्यो है पहिला। अनि पछि त्यहाँबाट आयो, साहु आयो। अनि ए साहु आएन, मै नै गएँ। पैसा त 30,000 जति भयो कि व्यापारको पैसा। त्यसपछि लिएर गएँ। अनि त्यहाँबाट तपाईँ पैसा लिन नआएर मलाई टेन्सन भयो यस्तो उस्तो। अनि कहाँ आत्तिनुहुन्छ व्यापारी भएपछि, पैसा त वर्ष दिन 2 वर्षमा दिन्छन् अरूले, तपाईँ त यस्तो पहिला सुरुमा भएर आत्तिनु भएको भन्यो साहु।